पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, कार्यक्रम तीनटा कुरामा स्वागत छ तपाईलाई। कहिले के कुरा गर्छौँ त कहिले के कुरा गर्छौँ र बजारमा पनि कहिले कस्तो कुरा चलिरहेको हुन्छ त कहिले कस्तो कुरा चलिरहेको हुन्छ र यो कुरै कुरामा पनि कहिले कस्तो टाइपको विवाद चलिरहेको हुन्छ, कहिले कस्तो प्रकारको विवाद चलिरहेको हुन्छ। अहिले बजारमा थुप्रै कुराहरू चलिरहेको छ अहिले वर्तमानमा। जस्तो
गुठीमा प्रधानमन्त्रीको जोक,
त्यो गुठीमा प्रधानमन्त्रीले गरेको जोकमा गुठियारहरूको जोक भन्ने कुरा पनि चलिरहेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयमा स्वर्ण पदक मेडल नै किनबेच भन्ने कुरा पनि चलिरहेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका सहायक डिन घुस लिँदा लिँदै पक्राउ परेको कुरा पनि चलिरहेको छ।
त्यसै गरी 33 किलो सुन प्रकरणमा ती न्यायाधीशहरूको कारबाहीको कुरा पनि चलिरहेको छ।
त्यसैगरी 33 किलो सुन प्रकरणमा पनि 3 न्यायाधीशहरूको कारबाहीको सिफारिसको कुरा पनि चलिरहेको छ। यस्ता कुराहरू चलिरहेका छन्। तर यी कुराहरूमध्ये मेरो व्यक्तिगत कुरा हो दुईवटा कुरा हो। दुईवटा कुरा के हुन्छ भन्दा म अचम्म पर्छु कहिलेकाहीँ यो 33 किलो सुनको कुरा आउँदा, त्यसै गरी यो गुठीको कुरा आउँदा, अझै पनि त्यसै गरी गुठीमा पनि विभिन्न किसिमका कहिले गुठीको समस्या, गुठीको विवाद सुल्झियो भन्ने कुरा आयो, फेरि गुठीको विवादमा प्रधानमन्त्रीले जोक गर्दा गुठियारहरू रिसाए भन्ने कुरा आयो, गुठियारहरू झोकिए भन्ने कुरा आयो। अर्को कुरा त के आयो भन्दा त्रिभुवन विश्वविद्यालयमै स्वर्ण पदक किनबेच, मेडल किनबेच। ओहो, मेडल भनेको एउटा सम्मान हो, एउटा कसैले गरेको कामको एउटा मेहनतको सम्मान हो। कुनै पनि व्यक्तिले गरेको काम र मेहनतलाई काम सम्मान गर्न सकिन्छ, तर किनेर बेचबिखन कहिले गर्न सकिँदैन। र त्यसै गरी अर्को कुरा आयो त्रिभुवन विश्वविद्यालयमा घुस लिँदा लिँदै पक्राउ परेका डिनको बारेमा अचम्म लाग्छ। अरे त्यो घुस मान्छेलाई, त्यो डिनलाई ऋण भएर हो कि बिचराले घुस खानु परेको, पैसाको अभाव भएर हो कि, म त अचम्म पर्छु। हे भगवान्, फेरि त्यत्रो घुस लिँदा फेरि पैसा कत्रो झोलामा हाल्छन्, सानो झोलामा हाल्छन् कि त्यो ठुलो झोलामा हाल्छन् कि, त्यही झोला चाहिँ कत्रो हुन्छ कि उहाँहरूले पैसा हाल्छ। आज म कुराकानी गर्नेछु दुईवटा कुरामा झोलाको प्रसङ्गमा। झोला कि त केटाले भिर्छ कि त केटीले भिर्छ। झोला केटाले भिरे त ठिकै हो, केटीले भिर्यो भने अझ दुईटा कुरा हुन्छ। झोला केटीले मात्रै भिर्यो भने कि त त्यसमा मेकअपका सामान पनि, कि त केटीले सानो झोला भिर्छ कि त केटीले ठुलो झोला भिर्छ। केटीले सानो झोला भिरे त ठिकै हो, ठुलो झोला भिर्यो भने अझ दुईटा कुरा हुन्छ। केटीले ठुलो झोला भिर्यो भने कि त त्यो झोलामा मेकअपका सामान मात्र हाल्छ कि त त्यो झोलामा अन्य सामानहरू पनि हाल्छ। त्यो झोलामा अन्य सामानहरू हाले त ठिकै हो, मेकअपका मात्रै सामानहरू हाल्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो झोलामा मेकअपका मात्रै सामान हाल्यो भने कि त केटीले त्यो मेकअप घरभित्रै बसेर गर्छ कि त केटीले त्यो मेकअप घर बाहिर बसेर गर्छ। केटीले त्यो मेकअप घरभित्रै बसेर गरे त ठिकै हो, तर केटीले त्यो मेकअप घर बाहिर गर्यो भने अझ दुईटा कुरा हुन्छ। केटीले मेकअप घर बाहिर गर्यो भने कि त मेकअप गर्दा गर्दै
केटीको त्यो मेकअपभित्र
कि त पानीले भिज्छ घर बाहिर गर्दा, कि त मेकअप गर्दा गर्दै त्यो केटीको मेकअपलाई बाँदरले चोरेर हिँडिदिन्छ। त्यो केटीले गरिरहेको मेकअप भिजे मात्र त ठिकै हो, तर बाँदरले नै चोरेर हिँड्यो भने अझ दुईटा कुरा हुन्छ। केटीले गरिरहेको मेकअप बाँदरले चोरेर हिँड्यो भने कि त बाँदरले त्यो मेकअप फालिदिन्छ कि त बाँदरले त्यो मेकअप आफ्नो मुखैभरि दल्छ। बाँदरले त्यो मेकअपलाई फाले त ठिकै हो, तर बाँदरले त्यो मेकअपलाई आफ्नो मुखैभरि दल्यो भने अझ दुईटा कुरा। बाँदरले त्यो मेकअपलाई आफ्नो मुखैभरि दल्यो भने कि त त्यो बाँदरले आफ्नो मुखैभरि दलेको दृश्य बाँदरहरूले मात्रै देख्छन् कि त त्यो दृश्य मान्छेले पनि देख्छन्? त्यो दृश्य बाँदरहरूले मात्रै देखे त ठिकै हो, तर त्यो दृश्य मान्छेले पनि देख्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो दृश्य मान्छेले पनि देख्यो भने कि त भिडियो बनाउँछन् कि त फोटा मात्रै खिच्छन्। मान्छेले देखेर फोटा मात्रै खिचे त ठिकै हो, तर भिडियो बनायो भने अझ दुईटा कुरा हुन्छ। भिडियो बनायो भने कि त त्यो भिडियो युट्युबमा हाल्छन् कि त त्यो भिडियो केही समयसम्म हेरेर फालिदिन्छन्। त्यो भिडियो केही समयसम्म हेरेर फाले त ठिकै हो, तर त्यो भिडियो युट्युबमा हाल्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो भिडियो युट्युबमा हाल्यो भने कि त त्यो भिडियो भाइरल हुन्छ कि त त्यो भिडियो खासै धेरै व्यक्तिले हेर्दैनन्। त्यो भिडियो धेरै व्यक्तिले नहेरे त ठिकै हो, तर त्यो भिडियो भाइरल भयो भने अझ दुईटा कुरा हुन्छ। त्यो भिडियो भाइरल भयो भने कि त त्यो भिडियोबाट बाँदर चर्चित हुन्छ कि त त्यो भिडियोबाट युट्युबरले टन्न पैसा कमाउँछ। त्यो भिडियोबाट बाँदर भाइरल भए त ठिकै हो, तर त्यो भिडियोबाट युट्युबरहरूले टन्न पैसा कमायो भने अझ दुईटा कुरा हुन्छ। युट्युबरहरूले टन्न पैसा कमायो भने कि त त्यो पैसा क्यामराम्यानले मात्र लग्छ कि त त्यो पैसा मालिकले लग्छ। त्यो पैसा क्यामराम्यानले मात्र लगे त ठिकै हो, तर त्यो पैसा मालिकले लग्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो पैसा मालिकले लग्यो भने कि त त्यो पैसा आफूले मात्र खर्च गर्छ कि त त्यो पैसा गरिब दुखीहरूलाई सहयोग गर्छ। त्यो पैसा आफूले मात्र खर्च गरेर त ठिकै हो, तर गरिब दुखीहरूलाई सहयोग गर्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो पैसा गरिब दुखीहरूलाई सहयोग गर्यो भने कि त गरिब दुखीहरूले त्यो पैसाले पढ्न थाल्छन् कि त त्यो पैसाले सामान्य कामकाज गर्न थाल्छन्। त्यो पैसाले सामान्य कामकाज मात्र गर्दा ठिकै हो, तर त्यो पैसाले पढ्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो पैसाले उनीहरूले पढ्यो भने कि त मेहनत गरेर पढ्छन् कि त अल्छी गरेर पढ्छन्। उनीहरूले अल्छी गरेर पढे त ठिकै हो, तर मेहनत गरेर पढ्यो भने अझ दुईटा कुरा हुन्छ। उनीहरूले मेहनत गरेर पढ्यो भने कि त उनीहरू पछि गएर शिक्षक बन्छन् कि त उनीहरू पाइलट बन्छन्। उनीहरू शिक्षक बन्ने त ठिकै हो, पाइलट बन्यो भने अझ दुईटा कुरा हुन्छ। उनीहरू पाइलट बन्यो भने कि त उनीहरूले कामको क्रममा जिन्दगीभर पाइलटमै बिताउँछन् आफ्नो कामलाई, कि त उनीहरू काम गर्दा गर्दै कहिलेकाहीँ दुर्घटनामा पर्छन्। उनीहरूले आफ्नो काम जिन्दगीभरि पाइलटमै बिताइदिए त ठिकै हो, तर काम गर्दा गर्दै दुर्घटनामा पऱ्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो कुरा हो आफ्नो पनि मृत्यु र सम्पूर्ण हवाई जहाजमा भएका सवारहरूको पनि मृत्यु हुन्छ। यो कुरा थियो दुईटा कुरा। हेर्नुहोस्, यस्तो अचम्म हुन्छ कि वास्तवमा यो दुईटा कुराको मुख्य आशय के हो भन्दा मान्छेको जीवनमा कहाँदेखिको कुराले, सामान्य कुराले ठुलो प्रभाव पार्छ भन्ने कुरो हुन्छ। जस्तो एउटा झोलाबाट मृत्युको समेत कुरा आयो, कसरी आयो? त्यो दुईटा कुराबाट आयो। त्यसैले म यति भन्न चाहन्छु कि कुरा होस् या नहोस्, मात्र होस् त दुईटा कुरा होस्, तिनटा कुरा कहिले पनि नहोस्। हवस् त, कार्यक्रम तिनटा कुराको सन्दर्भमा आज हामीले झोलाको विषयमा कुराकानी गऱ्यौँ। यस्ता कुराकानी अझै पनि गर्नेछौँ, अन्य श्रृङ्खलामा पनि गर्नेछौँ र यो श्रृङ्खलाबाट कार्यक्रम तिनटा कुराको यो बसाइबाट म बिदा माग्छु। हवस् त, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि। फर्सी नेटवर्क हेर्नकै लागि।